हेलो गाइज, आज चाहिँ हामी क्लास 11 को साइन्सको फिजिक्सको इलास्टिसिटी र प्लास्टिसिटीको बारेमा पढ्न गइरहेका छौँ। र सबैभन्दा पहिला इलास्टिसिटी र प्लास्टिसिटीको बारेमा कुरा गर्नुभन्दा अगाडि हामीले डिफर्मिङ फोर्सको बारेमा कुरा गरौँ। यहाँ डिफर्मिङ फोर्स भनेको के हो भन्दाखेरि, डिफर्मिङ फोर्स भनेको एउटा त्यस्तो फोर्स हो जसले चाहिँ कुनै पनि बडीको सेप, साइज र डाइमेन्सन चेन्ज गर्छ। जस्तै हामीले एउटा रबरलाई दररी तन्कायौँ भने हामीले त्यसको सेप र साइज अनि डाइमेन्सन चेन्ज गर्न सक्छौँ। हो, त्यो फोर्सलाई चाहिँ हामीले भन्छौँ डिफर्मिङ फोर्स। अर्को छ रिस्टोरिङ फोर्स। रिस्टोरिङ फोर्स भनेको चाहिँ के हो भन्दाखेरि, अब हामीले त्यो रबरलाई तन्काइसकेपछि अब हामीले त्यसलाई छोड्यौँ भने अब त्यसपछि त्यो आफ्नो फेरि इनिसियल पोजिसनमा आउनको लागि त अर्को फोर्स लाग्छ नि त होइन, फेरि back to the mean initial position हो त्यो फोर्सलाई चाहिँ हामीले रिस्टोरिङ फोर्स भन्छौँ। अनि त्यस पछाडि अब इलास्टिक बडी अनि प्लास्टिक बडी भन्ने हुन्छ। अब इलास्टिक बडी भनेको चाहिँ के हो भन्दाखेरि, इलास्टिक बडी भनेको एउटा त्यस्तो बडी हो जो चाहिँ आफ्नो ओरिजिनल सेप र साइजमा आउन सक्छ क्या। जस्तै अब हामीले त्यो डिफर्मिङ फोर्सहरू हटाइसक्यौँ, हामीले डिफर्मिङ फोर्स हामीले छोडिदियौँ, सेप र साइज डाइमेन्सन चेन्ज गर्नको लागि हामीले लगाएको फोर्स हामीले हटाइदियौँ। अब फेरि त्यो बडी चाहिँ आफ्नो ओरिजिनल सेप साइजमा आउँछ कि आउँदैन? यदि त्यो आउँछ भने चाहिँ त्यसलाई चाहिँ हामीले इलास्टिक बडी भन्छौँ। र अर्को प्लास्टिक बडी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको एउटा त्यस्तो बडी हो जुन चाहिँ आफ्नो ओरिजिनल सेप र साइजमा रिटर्न गर्न सक्दैन क्या, फेरि त्यही ओरिजिनल सेप र साइजमा आउन सक्दैन क्या। तर यसको लागि पनि अब एउटा लिमिट हुन्छ। जस्तै अब हामीले रबरलाई दर्ररी तन्कायौँ भने त्यसको लिमिटभन्दा पनि बढी तन्कायौँ भने त अब त्यो चुट्टिन गयो, फेरि त्यो आफ्नो ओरिजिनल पोजिसनमा आएन। अब त्यस्तो भयो भने चाहिँ त्यो इलास्टिक बडीमा पनि अब त्यो इलास्टिक प्रोपर्टिजहरू चाहिँ काम गरेन। अब हामीले एउटा इलास्टिक बडीको इक्जाम्पल हेर्दाखेरि क्वार्ट्ज फाइबर भन्ने छ, अनि प्लास्टिक बडीको एउटा इक्जाम्पल हेर्दाखेरि व्याक्स भन्ने छ। र यहाँ इलास्टिसिटी भनेको छ। अब इलास्टिसिटी भनेको चाहिँ के हो भन्दाखेरि property of matter by virtue of which it regain its original shape and size when the deforming force have been removed. अब त्यो चेन्ज गर्ने फोर्स, डिफर्मिङ फोर्सलाई चाहिँ हामीले रिमुभ गर्दाखेरि त्यसले आफ्नो ओरिजिनल सेप रिगेन गर्ने प्रोपर्टीलाई चाहिँ हामीले इलास्टिसिटी भन्छौँ। अनि त्यस पछाडि अब यदि त्यस्तो प्रोपर्टी जसमा चाहिँ हामीले डिफर्मिङ फोर्स हटाउँदाखेरि त्यसले आफ्नो ओरिजिनल सेप साइज रिगेन गर्न सकेन भने चाहिँ हामीले त्यसलाई भन्छौँ प्लास्टिसिटी। अब जाउँ, अघि मैले भनिरहेको थिएँ इलास्टिक लिमिट। अब इलास्टिक लिमिट भनेको चाहिँ के हो भन्दाखेरि म्याक्सिमम भ्यालु अफ फोर्स हो क्या। हामीले अब त्यो रबर तन्काउँदाखेरि एउटा लिमिट हुन्छ क्या, त्यो लिमिटभन्दा माथि लगायौँ भने चाहिँ हामीले त्यो ओरिजिनल सेप साइजमा आउनै सक्दैन क्या। अब इलास्टिक लिमिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो इलास्टिक मेटेरियललाई चाहिँ इलास्टिक बडीलाई चाहिँ हामीले the maximum value of force, elastic limit भनेको चाहिँ त्यो एउटा म्याक्सिमम भ्यालु हो जो जति त्यतिसम्म लाउँदाखेरि चाहिँ हामीले त्यो मेटेरियललाई चाहिँ हामीले ओरिजिनल सेप र साइजमा फर्क्याउन सक्छौँ on the removal of deforming force, deforming force हटाउँदाखेरि। अब अर्को एउटा टर्म छ इलास्टिक फ्याटिग। इलास्टिक फ्याटिग भनेको चाहिँ के हो भन्दाखेरि loss in strength of a material when it is subjected to repeated loading and unloading, repeated deforming force causing it to lose its elastic over a period of time भनेको छ। अब यो चाहिँ के हो भन्दाखेरि जस्तै हामीले अब सक्स मोजा लाउँछौँ होइन, जुत्तामा, जुत्ता लाउँदाखेरि, जुत्ता लाउनुभन्दा अगाडि अनि हामीले 6-7 महिनासम्म त्यो जुराब हामीले डेली लगाइराख्यौँ भने पछि गएर के हुन्छ भन्दाखेरि त्यसको इलास्टिक प्रोपर्टी अलिकति कम हुँदै गएको हुन्छ, त्यो पहिलाको जस्तो स्ट्रेन्थ हुँदैन। हो, त्यही स्ट्रेन्थ लुज गर्नुलाई चाहिँ हामीले इलास्टिक फ्याटिग भन्छौँ। रिपिटेड लोडिङ अनलोडिङ, लाउँदै खोल्दै लाउँदै खोल्दै लाउँदै खोल्दै, रबर पनि डेली हामीले तन्काउँदै छोड्दै तन्काउँदै छोड्दै तन्काउँदै छोड्दै हो, त्यस्तो गऱ्यौँ भने चाहिँ इलास्टिक फ्याटिग हुन्छ। र इलास्टिक आफ्टर इफेक्ट भनेको चाहिँ जस्तै हामीले अब रबर यसरी तान्यौँ अनि त्यस पछाडि हामीले छोडिदियौँ, छोड्दाखेरि त्यो आफ्नो ओरिजिनल स्ट्रेन्थ रिगेन गर्नको लागि डिले हुनुलाई चाहिँ हामीले इलास्टिक आफ्टर इफेक्ट भन्छौँ after the removal of deforming force. आजको लागि यति नै गरौँ गाइज।